निम्स दाईको कम्पनी इलिट एक्सपेक्टमा 8000 मिटरका हिमालहरूमा सबैभन्दा इजिएस्ट अर्थात् सजिलो मध्येको एक हिमाल भनेर ब्रोड पिकलाई भनिएको छ। र निम्स दाईले यो हिमाल 2019मा नै चढिसकेका थिए। र यो पटक फेरि ब्रोड पिक चढ्ने योजना उनको सुरुदेखिको योजना भने थिएन। उनी खासमा G2 हिमाल चढ्नका लागि पाकिस्तान गएका थिए अनि G2को उनले श्रावण 5 गते नै सफल आरोहण गरिसकेका थिए। र G2को आरोहणसँगै उनले ब्रोड पिक र चोयु हिमालभन्दा बाहेक अरू सबै 8000 मिटरभन्दा अग्ला हिमालहरू दुई पटक वा त्योभन्दा बढी चढिसकेका थिए। त्यसैले उनले फेरि ब्रोड पिकको आरोहण गर्छन् भने 8000 मिटरभन्दा माथिका सबै हिमाल दुईचोटि चढ्ने पहिलो र एकमात्र आरोही हुनको लागि एक्सपेक्टको सदस्यसहित उनी इमेजिन नेपाल लगायतका टिमसँग मिसिन्छन् र ब्रोड पिकको बेस क्याम्पमा पुग्छन्। 11 गते आफ्नो अन्तिम इन्स्टाग्राम पोस्ट गरेका थिए र त्यसमा ब्रोड पिकसँग प्रार्थना गर्दै लेखेका छन् कि सफलतापूर्वक चुचुरोमा पुग्न र उत्रने बाटो दिनुहोस्। त्यसपछि 12 गते उनीहरू क्याम्प 1मा र 13 गते क्याम्प 2मा पुगेका थिए र त्यसपछि नै 14 गते बिहान क्याम्प 3मा पुग्ने बाटोबाट उनीहरू हराएका थिए। र उनीहरू हराउनुभन्दा केही समय अगाडि मात्र उनीहरूको यो तस्बिर आफ्नो टिमका पर्वतारोहीहरूले बेस क्याम्पबाट खिचेको दावी गर्दै पाकिस्तानको टुर कम्पनी काराकोरम भिजनले पोस्ट गरेको छ। यो तस्बिरमा केही पर्वतारोहीहरू हिउँको बाटोबाट हिँड्दै गरेको देखिन्छ। अनि GPS ट्र्याकरको डेटा अनुसार पनि पाकिस्तानको समय अनुसार बिहिबार बिहान करिब 8:57देखि 9:30को बीचमा हिम पहिरो दुर्घटना भएको सङ्केत देखिएको छ। जसअनुसार 9:30 बजीतिर उनीहरू हिउँको बाटोको बीचमा पुगेको र त्यसपछिको अपडेटमा उनीहरू त्यहाँबाट निकै तल खसेको भन्ने देखाउँछ। अर्कोतिर यस्तो आरोहणका क्रममा बेस क्याम्पमा हरेक टिमले कोअर्डिनेटर राखेको हुन्छ, तर पनि यो समाचार अनुसार दुर्घटनाको खबर पाकिस्तानका अधिकारीहरूसम्म पुग्न झन्डै 12देखि 13 घण्टाको समय लाग्छ। बल्तिस्तान कमिश्नरको कार्यालयले जारी गरेको यो प्रेस रिलिजमा पनि रातको 8 बजे मात्र पर्वतारोहीहरू हिउँ पहिरोमा परेको खबर आएको भनेर लेखिएको छ।